यति बेला हामी बाह्रबिसे नगरपालिकाको वडा नम्बर 4मा बाह्रबिसे नगरपालिकाको कार्यालयमा छौँ र यो कार्यालयमा चाहिँ अहिलेसम्म पनि यो परिचय पत्र वितरणको लागि यो अहिले हामी कति बज्यो भने 7 बज्न लागिसकेको छ। तर चाहिँ यो सर्वसाधारणको कामलाई चाहिँ अहिले रातिसम्म पनि निरन्तरता दिएको छ भने उहाँहरूको परिचय पत्रको कार्यहरू चाहिँ अहिले यति बेलासम्म पनि भइरहेको छ। र यसै विषयसँग सम्बन्धित रहेर बाह्रबिसे नगरपालिकाको वडा नम्बर 4 का वडाध्यक्ष हुनुहुन्छ शेखर बहादुर भण्डारी, हामी उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
अब यो हाम्रो बाह्रबिसे नगरपालिकामा हेऱ्यौँ अहिले यति बेलासम्म पनि होइन चाहिँ यो कार्यहरू जारी भएको रहेछ, किन चाहिँ यति ढिलासम्म भइरहेको छ? यो चाहिँ अलिकति सर्वसाधारणको लागि राम्रोको लागि पनि हामीले देख्यौँ होइन। कतिजना हुनुहुन्छ दैनिक, कति आउनुहुन्छ?
यो आजबाट सुरु हो। यो हाम्रो यो जुन सुरक्षा भत्ताको लागि चाहिँ यो राष्ट्रिय परिचय पत्र चाहिँ कतिले बनाउनु भएको रहेछ पहिला, योभन्दा 3 वर्ष अगाडि 79मा बनाउन आउनु भन्दाखेरि धेरैको छुटिएको रहेछ। अहिले फेरि यो सामाजिक सुरक्षा भत्ताको रिन्यू गर्नुपर्ने यो आर्थिक वर्षमा होइन, त्यसले चाहिँ गर्दाखेरि यो चाहिँ सामाजिक सुरक्षा भत्ता रिन्यू गर्नलाई चाहिँ अहिले राष्ट्रिय परिचय पत्र अनिवार्य गराइदिनु भयो। अब त्यसले गर्दाखेरि समस्या यहाँ के आयो भन्नुलाई भने यो बुढाबुढीलाई पनि यहाँ अहिले अब गाउँ गाउँदेखि चाहिँ यहाँ ल्याएर अब हिजोदेखि अब जिल्लाबाट पनि पठाउनु भएको छ। हिजो आएर आज बिहानबाट 7 बजीबाट सुरु गरिदिनु भयो। अहिलेसम्म उहाँहरू खाँदै नखाइकन खटिरहदिनु भएको छ। उहाँहरूलाई पनि विशेष धन्यवाद दिनुपर्छ हामीले। अब किन भन्दा उहाँहरूले चिया शुद्ध खानु पाउनु भएको छैन। अब अहिले भर्खर आएर चाहिँ अब चिया चाहिँ अलिकति खुवाउनु पऱ्यो तपाईँहरू भनेर खुवायो र उहाँहरू त्यस्तो व्यस्ततासँग जानुभयो। अब एउटा समस्या सरकारको चाहिँ अब यो नीति अब एक साइडबाट हेर्दा राम्रो छ, एक साइडबाट हेर्दा बुढाबुढीलाई धेरै गाह्रो छ कि यहाँ तपाईँको कतिलाई बोकेर ल्याउनु पर्ने। अब अहिले यो राष्ट्रिय परिचय पत्र नभए त्यो रिन्यू नहुने, त्यसको नम्बर नराखी नहुने भएको कारणले गर्दाखेरि दम भएको मान्छेहरू पनि यहाँ अक्सिजन शुद्ध लाएर ल्याउनु पऱ्यो। त्यसले गर्दाखेरि बडा समस्या आयो हामीले देख्दा। अब सरकारको नीति चाहिँ अब नगरी नहुने नीति पनि छ। अब त्यो नीतिमा चाहिँ अब एक साइडबाट हेर्दा मरेका मान्छेहरूले नि कति प्रायःले चाहिँ अब रिन्यू गर्दै पहिला पहिला अब यस्तो नहुँदा रिन्यू गरेर पनि लिन्थ्यो होला र त्यो नीति ल्यायो होला। तर अब अहिले त त्यस्तो छैन। अब मर्ने बित्तिकै रिन्यू गर्नु के मृत्यु दर्ता गर्नुपर्छ भन्ने छ। अहिले कति भन्नु होला भने पुराना पुराना बुढाहरू अहिले यहाँसम्म हिँडेर आउनु नसक्नेहरूको पनि अब श्रीमती मरेका अथवा श्रीमान मरेका बुढाबुढीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ के भइदियो अप्ठ्यारो भन्नु होला भने उहाँहरूको मृत्यु दर्ता गरेर लिएर आउनु पऱ्यो। उहाँहरूको अब पहिला पहिला अब मृत्यु दर्ताको पनि त्यति अब आवश्यक पर्दैन थियो। अहिले नीति पनि त्यो ल्यायो। त्यो नीतिले गर्दाखेरि अहिले त मान्छेले धेरै दुःख पायो। हजुर, आजै अब मेरो यो 4 नम्बर वडा र 1 नम्बर वडाको सुरु यो पहिलो दिन हो होइन। मैले यहाँ आज यति बेरसम्म म त्यो मुजुल्का उठाउने बुढाबुढीलाई मुजुल्का उठाएर लगेर अब वडाबाट सिफारिस बनाएर अब मृत्यु दर्ता गराएर लिएर आएर यति बेरसम्म लागेको उहाँहरूको प्राय गरी त्यसरी हो है। अब त्यो चाहिँ तपाईँको अलिकति कस्तो कस्तो भयो। अब बुढाबुढीलाई साथ दियो, हामीलाई त केही साथ दिएन, हाम्रो काम त काम गर्नै पर्ने कर्तव्य हो। तर बुढाबुढीलाई चाहिँ धेरै गाह्रो भयो। त्यस्तो अब मलाई चाहिँ त्यस्तो महसुस लागिरहेको छ।
हामीले चाहिँ अलिकति एकदमै धेरै वृद्ध अवस्थाको हामीले वृद्ध वृद्धा पनि देख्दैछौँ यहाँ होइन।
हजुर हजुर
उहाँहरूलाई चाहिँ जब जुन चाहिँ यो बाध्यकारी अवस्था जस्तै देखिएको छ, जो चाहिँ अब जो चाहिँ हिँड्न सक्नुहुन्न, जो चाहिँ वृद्ध अवस्थामा भएर पनि यो बनाउनु पर्ने अवस्था देखिएको छ होइन।
हजुर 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 त्यही नै हो।
यसले गर्दा अझै गाह्रो भयो भन्ने कुरा हो।
अहिलेसम्म अब जस्तो यहाँ गाडी खोजेर ल्याउनु परेको छ, उहाँहरूलाई घर पुऱ्याउनु पर्छ। यहाँ छैन घर, माथि धेरै माथि गाउँमा पर्छ। वडा त यही हो, नगर त यही हो, तर भए पनि
हजुर, अब यस्तो भौगोलिक विकटता पनि छ होइन यो सिन्धुपाल्चोक एरियामा।
हजुर हजुर पानी पानी परेको अवस्था छ।
अब यो पानी पनि परेको अवस्था छ, 7 बजिसक्यो राति होइन।
7 बजिसक्यो। उहाँहरूले अब म सक्दिनँ भन्ने पनि भन्नु भ्याउनु भएको छैन। किन भन्दा मान्छेको अभावले बुढाबुढीको अब कारणले गर्दाखेरि पनि उहाँहरूले पनि धैर्य गरेर अब यहाँ स्टाफहरू बसिदिनु भएको छ, उहाँहरूले राम्रो काम गरिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र उहाँहरूलाई पनि अब अहिलेसम्म हामी लानै पर्छ। अब उहाँहरूले पनि अब यहाँ फेरि छुट्नु होला होइन, बुढाबुढी गाडीमा एकैचोटि हालेर लानु पऱ्यो भनेर बसिरहेको हो।
अब एकैचोटि गाडीमा लानुहुन्छ भनेपछि तपाईँहरू वडाध्यक्ष भइसकेपछि यहाँ एकदमै धेरै राम्रो काम, मतलब घरदेखिबाट ल्याएर पनि यहाँ राखेर पनि फेरि घरमै छोड्ने काम गर्नुभएको छ।
हजुर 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 घरमा अब लानै पऱ्यो। अब यति बेर बेलुका छोटी कुरा आएर उहाँहरूलाई बिजोग हुन्छ भनेर बसेर हामी सबै
यति धेरै बेरसम्म टाइम लाग्नुको कारण चाहिँ के रहेछ? आज धेरै मान्छे आउनु भएर कि पहिलोदेखि?
अब यो 100 जनाको टार्गेटमा बनिएको हो। यसमा बिचमा चाहिँ के भइदियो भन्नु होला भने हामी जस्तो सुरक्षा भत्ता नलिने पनि बिचबिचमा ग्यापमा छिरिदिनु भएको छ कि, अनि त्यो भएर त्यो रोकेर अनि अलिकति ढिला भएको हो यो। त्यो उहाँहरू नभइदिए हाम्रो करिब करिब यति बेर 5-6 बजीतिर त सिद्धिन्थ्यो पनि। र कति प्रायः चाहिँ यो जुन मृत्यु दर्ताको कारणले पनि रोकिनु भयो कि। अब मृत्यु दर्ता गर्ने भयो 5जना चाहिँ सही गर्ने मान्छे चाहियो होइन, अब नागरिकता चाहियो, त्यो खोज्दै लाँदाखेरि र अनि त्यो अब त्यहाँ गएर मृत्यु दर्ता गराउन सचिव भाटामा प्याक भयो, अनि त्यो सफ्टवेयर नचल्ने कहिले हेर्नुहोस्। अब अहिले उहाँहरू जस्तो चाहिँ सुरक्षा भत्ताको लागि रिन्यू गर्न पनि वडामा आउनुहुन्छ होइन, सफ्टवेयर चल्दैन, कति दुःख पायो। अनि हामीले वडा वडामै के घर घरमै जुन टोल टोलमा गएर चाहिँ हामीले वितरण गरेको छ। शनिबार चल्ने, अरू बार नचल्ने, त्यो भएर शनिबार शनिबार हामीले टोल टोलमा पनि गएर गऱ्यौँ। अस्ति काठमाडौँ गयौँ, शनिबार पनि चल्दैन, आइतबार पनि चल्दैन, हेर्नु न 2 दिन बसेर भएन। अनि त्यस्तो समस्या छ अहिले यो जुन त्यो नवीकरणको लागि बडा समस्या आइरहेछ सफ्टवेयरको कारणले गर्दाखेरि। सफ्टवेयरले अलिकति अब धेरै अब ठाउँमा चलेको भएर पनि त्यसले नगरे हो काम के हो त्यो।
अलिकति यहीँ गर्दाखेरि पनि हुन त सुविधा त भयो यहीँ पालिका ल्याइसकेपछि, तर अझै यसको सफ्टवेयरको चाहिँ अझै समस्या देखेकोले अलिक ढिलाइ पनि भयो।
हजुर हजुर, समस्या देख्यो, ढिलाइ भयो, सफ्टवेयरको कारणले ढिलाइ भइरहेछ। कति त धेरैजनाको रिन्यू भएकै छैन, किन भन्दा त्यो रिन्यू नभए अब यो दसैँको बेलामा भत्ता नआउने छ, अब त्यसलाई रिन्यू गर्न सफ्टवेयर नचलेरै गाह्रो भइरहेछ। आज पनि दिनभरि मान्छे बस्नुभयो बुढाबुढी, अब म फेरि अर्को शनिबार आउँला भनेर अब पठाइयो। अब त्यसले गर्दा उहाँहरूको पनि त्यही शनिबार लगेरै गराउने भन्ने सोच।
हुन्छ, यतिखेरसम्म पनि यति धेरै राम्रो गरी हजुरहरूले सञ्चालन गर्नुभएको रहेछ। यहाँ जो चाहिँ सेवा पनि यतिखेरसम्म 7 बजीसम्म गर्नु पनि धेरै राम्रो देख्यौँ हामीले होइन। अब उहाँ हाम्रो यति बेला हामी यो बाह्रबिसे नगरपालिकामा छौँ र यो बाह्रबिसे नगरपालिकाको अवस्था, यसको प्रगति, विकास निर्माणका कामहरूका विषयमा र थप यसको समस्या चुनौती के के देख्नु भएको छ भन्ने विषयमा थप जानकारी लिनका लागि यति बेला हामीसँग हुनुहुन्छ यस बाह्रबिसे नगरपालिकाका अध्यक्ष बालकृष्ण बस्नेत। उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
ल, धन्यवाद हजुरलाई।
हजुर, यो अलिकति हामी यो आयौँ होइन, बिहानदेखि थियौँ। अब यो सबै हेर्दाखेरि यहाँको अलिकति हजुर निर्वाचित भएपछि अगाडिको र पछाडिको होइन त्यो अलिकति परिवर्तन र विकास निर्माणको योजनाहरू के के भइरहेछ?
म आज चाहिँ देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हुँदाखेरि र तीन तहको सरकार हुँदाखेरि मैले गर्नुपर्ने काम चाहिँ विशेष गरेर पहिलो त स्वास्थ्य क्षेत्रमा चाहिँ बाह्रबिसे अब प्राथमिक स्वास्थ्य केन्द्रलाई चाहिँ नगर अस्पतालमा परिणत गरेको छु। अब यी 12 कक्षासम्म निःशुल्क गराउने कुरा, अब 10 कक्षासम्म चाहिँ मैले दियो खाजाको व्यवस्था गर्ने कुरा त यी छँदैछ। कृषिमा हामी कृषि प्रधान देश भनेका छौँ। गोरु पाल्ने किसानको लागि अब हामीले ट्र्याक्टर होइन, गोरु पाल्ने किसानलाई चाहिँ हामीले अनुदान स्वरूप प्रोत्साहन गर्नुपर्छ भनेर चाहिँ 10,000 रुपियाँ चाहिँ एक हल गोरु पाल्नेलाई अनुदान दिएको कुरा, हामीले गोरुको बिमा गरेको कुरा, त्यही बेलामा लम्पी रोग लागेर चाहिँ अब धेरै गोरुहरू मर्दाखेरि त्यसको बिमा आएको कुरा इत्यादि कुराहरू त यहाँ समग्र मेरा नगरवासी, मेरा मातापिता, युवा साथीहरूलाई, विद्यार्थीहरूलाई सबैलाई थाहा छँदैछ। यो भूगोलको हिसाबले यो एउटा रेड जोनमा छ बाह्रबिसे नगरपालिका, बस्ती जोखिम भएको र यो सिन्धुपाल्चोक जिल्लामा कुनै गाउँपालिका नगरपालिकाले गर्न सकेको छैन। हामीले 94वटा त घर बस्ती स्थानान्तरण गरेर सुरक्षित स्थानमा चाहिँ उहाँहरूलाई घर बनाइदिने कुरा इत्यादि कुरा हामीले गर्दै आइरहेका छौँ र यो नगरपालिका साँच्चै नै एउटा समृद्ध नगरपालिकामा अगाडि बढेको छ। विकास निर्माणका कुराहरूमा म आएर यहाँ चाहिँ करोड होइन अरबौँ बजेटहरू चाहिँ कालोपत्रे चाहिँ हिजोको स्थानीय सरकारले 2 इन्ची ढलान गर्न सकेको थिएन, 2 इन्ची कालोपत्रे गरेको थिएन। आज लगभग 6वटा वडा चाहिँ कालोपत्रेले चाहिँ छोइसकेको छ। ग्रामीण अब शाखा बाटोहरूलाई पनि हामीले ग्राभेल गर्ने, नालाको व्यवस्था गर्ने कामहरू अगाडि बढिरहेको छ। अब तपाईँहरूले हेर्नुहुन्छ यो राष्ट्रिय परिचय पत्र पनि छुटेका वृद्ध बा आमाहरूलाई चौतारासम्म जान नपरोस् भनेर हामीले सिडिओ साहबसँग कुरा गरेर यहीँ टोली बोलाएर यदि अब रातिसम्म पनि काम भइरहेको छ। उहाँहरूलाई हामीले गाडीको व्यवस्थाहरू गरेर चाहिँ घर घरमा पुर्याउने पनि हामी कामहरू गर्छौँ। अब यतिखेर राति हुँदो यसरी चाहिँ वृद्ध बा आमाहरूलाई हामीले यतिकै छोड्ने कुरा हुँदैन। त्यो कारणले गर्दा आज तातोपानी नाका करोडौँ राजस्व उठ्ने, यो चाहिँ करोडौँ राजस्व र एउटा राज्यलाई अर्थतन्त्रलाई टेका पुग्ने नाका यो तपाईँहरूले हेर्नु भएको छ। हामी बाह्रबिसे नगरपालिकाले त यो राजमार्ग कहीँ पनि अवरोध हुन दिएको छैन। अब भोटेकोशी गाउँपालिकामा स्थानीय सरकारले सक्ने कुरा पनि भएन, सङ्घीय सरकार चाहिँ सुतिरहेको जस्तो यो सरकार ढल्छ कि कहिले सरकार बन्छ माओवादी र एमालेको, कहिले काङ्ग्रेस र चाहिँ एमालेको बन्छ, कहिले चाहिँ यो चाहिँ जनताको हितमा सरकार बन्न सकेन है सङ्घ र प्रदेशको सरकार चाहिँ, किनकि उहाँहरू कुर्सीको चाहिँ एउटा लुप्त कुर्सीमा मात्रै टाँसेर बस्ने। त्यो कारणले गर्दा यो अरनिको राजमार्ग चाहिँ तत्कालै यहाँका व्यवसायहरू चाहिँ आफ्नो चाहिँ जमिन जग्गाहरू चाहिँ लोनबाट निकालेको छन्। व्यवसायहरूले चाहिँ यो नाकाबाट सामान आउने अवस्था छैन। केरुङ पनि त्यस्तै चाहिँ नाजुक अवस्था छ, पहिरो गइरहेको छ, बाढी आइरहेको छ। तत्काल यो चाहिँ दसैँ तिहारको सामान चाहिँ व्यवसायहरूले चाहिँ जुन राजधानी चाहिँ लाने व्यवस्था यो राज्यले छिटोभन्दा छिटो गरोस्। हामी पनि गाउँपालिका अध्यक्षसँग चाहिँ सल्लाह गरिरहेको छौँ। यसलाई सहजीकरण गर्ने कुरामा हामीसँग भएका इक्विपमेन्टका सामानहरू, हामीसँग चाहिँ त्यो पहिरोलाई तिर्पलहरू जस्ताहरू के विभिन्न यो पालहरू यसको व्यवस्थापन गर्न हामी नगरपालिकाले पनि अब सहयोग गर्ने र हामी पनि अब त्यहाँनिर उपस्थित हुने कुरा छ। त्यो कारणले गर्दा बाह्रबिसे नगरपालिका साँच्चै नै एउटा समृद्ध नगरपालिका, सुरक्षित नगरपालिका, यसलाई चाहिँ अब व्यवस्थित नगरपालिका, एउटा अनुशासित पनि हुनु पर्यो नि। सबै विकास भएर चाहिँ यहाँका जनता अनुशासित भएन भने काम छैन। त्यो कारणले गर्दा सबै शिक्षित हुनुपर्छ भन्ने कुरामा नै मेरो मूलभूत चाहिँ अब मैले गर्नुपर्ने काममा चाहिँ बढी शिक्षामै लगानी गरेको छु। 4 करोड चाहन्छु त मैले शिक्षामा लगानी गरेको छु।
हुन्छ, तपाईँहरूले यो तपाईँ निर्वाचित भएर आइसकेपछि चाहिँ अब यसमा शिक्षादेखि लिएर स्वास्थ्य सबैकोमा चाहिँ ध्यान दिएर चाहिँ बजेट छुट्याएको भनेर भन्नुभयो र यसको चाहिँ हुँदाहुँदा व्यवस्थित र अनुशासित हामीले चाहिँ नगरपालिका बनाउँछौँ भनेर अगाडि बढ्नुभएको अवस्थामा अब यो भौगोलिक दृष्टिकोणले पनि एकदमै धेरै चुनौतीपूर्ण छ, समस्याहरू पनि देखिएको छ पक्कै पनि होइन यो बाह्रबिसे नगरपालिकामा। तर यो भइराख्दाखेरि चाहिँ यो बर्खाको बेला छ, बर्खाको बेला सकिएपछि फेरि मनसुन सुरु भएर नि फेरि पानी परेको अवस्था छ। यसले देखिएको विपद र यो सम्बन्धी तयारीहरू के के छ हजुरहरूको?
यो एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। मैले अहिले पनि भनिसकेँ। अब यो जुरे हिजो भूकम्पदेखि लिएर भूकम्पमा पनि सिन्धुपाल्चोक देशभरिमै 14वटा जिल्लामा देशभरिमा आधी र आधी मान्छे त सिन्धुपाल्चोकको नै बितेको, 7000मा लगभग 3500 त यहीँको मान्छे सिन्धुपाल्चोकको बितेको। कोभिडमा पनि अब यो देशकै यही नगरपालिकामा यो देशबाट नै पहिलो चाहिँ मृत्यु हुनेमा यहाँकै महिला चाहिँ जुन एउटा सावित्री चालिसे चाहिँ बित्नु भएको। यो नगरपालिका साँच्चै नै आफैमा एउटा चाहिँ विपदसँग लड्नको लागि एउटा विपदमा पर्दाखेरि जनतालाई सहयोग गर्नुपर्छ भनेर जुन हाम्रा चाहिँ पूर्व मन्त्री मोहनबहादुर बस्नेतज्यूले भन्नुहुन्छ, उहाँकै हामी चाहिँ उहाँकै निर्देशनमा हामी चल्छौँ। किनकि जनतालाई अप्ठ्यारो पर्दाखेरि हामीले सहयोग गर्नुपर्छ है भन्ने कुरामा यही चुनौतीमा हामी लडिरहेका छौँ। हिजो कोभिड आउने बेलामा हामी पथमा पनि थिएनौँ। हिजो भारत जस्तो शक्तिशाली देश, चाइना जस्तो शक्तिशाली देश, अमेरिका जस्तोमा त कोभिडको बेलामा चाहिँ एउटा लकडाउनको बेला चाहिँ आफू सुरक्षित रहेर आफू चाहिँ घरमा बस्ने बेलामा हामी जनता बचाउनुपर्छ भनेर चाहिँ जुन पूर्व मन्त्रीज्यूको अभियानमा म आफैले चढ्ने गाडी म आफैले सवार गरेर आफैले चलाएर चाहिँ बिरामीहरू लिएर हिँड्थेँ। त्यो कारणले गर्दा यो चुनौतीको बावजुद हामी यही चुनौतीसँग लडेर आइरहेका छौँ। हामीलाई यो बाढी पहिरोमा हामीले उद्धार गर्ने कुरा यही पहिरोमा हामी चाहिँ हिँडिरहेका छौँ। यही खोला बाढी आउँछ, यही खोलामा हिँडिरहेका छौँ। यही खागदलको चाहिँ जुन पुल लग्यो गत वर्ष, यसमा हामी दिनरात हामीले 12 घन्टा पनि त्यसलाई अवरोध हुन दिएन, किनकि एउटा अरण्यको राजमार्ग पनि हो, यो एउटा चाहिँ आय स्रोत हुने नाका पनि हो। मैले भने अहिले अर्थतन्त्रलाई ठेका पनि पुग्ने कुरा हो। त्यो कारणले गर्दा यो विपद छ, यो विपदलाई नै हामीले चाहिँ सामना गर्नको लागि स्थानीय सरकारले गर्नुपर्ने भूमिका, स्थानीय सरकारले गर्नुपर्ने सहयोग कुनै जनताको लागि कमी छैन। यहाँ प्रत्यक्ष यहाँ चाहिँ बाआमाहरू हुनुहुन्छ, त्यो कारणले गर्दा हामीले प्रत्यक्ष त उहाँहरूको लागि सहयोग गर्ने हो। घर हुनेलाई घर, नहुनेलाई घर, घाँस नहुनेलाई घाँस इत्यादि कुरा, शिक्षा नहुनेलाई शिक्षा। त्यो कारणले गर्दा हामीले एउटा शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्रमा चाहिँ तमाम मेरा नगरवासी, म जहिले पनि भन्ने गर्छु, मेरा चाहिँ नगरवासी त मेरा मातापिता त यी त भगवान् हुन्, मेरा चाहिँ विद्यार्थी भाइ बहिनीहरू त न्यायालय हुन्। हामी भोलि चाहिँ राजनीति गर्ने मान्छेको लागि त न्याय त भोलि उहाँहरूले दिने हो। त्यो कारणले गर्दा हामीले गफ लाउने भन्दा नि काममा बडो जोड दिनुपर्छ, काममा ध्यान दिनुपर्छ। यी नगरपालिकालाई सुन्दर नगरपालिका बनाउने, अनुशासित नगरपालिका बनाउने, हिजोको चाहिँ विभिन्न घटनाहरू चाहिँ आफ्नै कर्मचारीहरू चाहिँ हराएको, चाहिँ मरेको यस्ता यस्ता कुराहरू, प्रहरीमा चाहिँ थुनामा परेका मान्छेहरू चाहिँ मरिएका कुरा, मारिएका कुरा इत्यादि कुराहरू छ। तर आज म आइकन यो स्थानीय ठाउँमा म आइकन सबै मेरा नागरिकहरू सुरक्षित छन्, मेरा नगरवासीहरू। त्यो कारणले गर्दा हामीले गफलाई भन्दाखेरि पनि विशेष गरेर कामलाई ध्यान दिनुपर्छ, उहाँहरूको समस्यालाई हामीले बडो जोड दिनुपर्छ। त्यो कारणले गर्दा म अहिले स्थानीय सरकारको नेतृत्व गर्दै गर्दाखेरि, यसको प्रमुख म हुँदै गर्दाखेरि जनतालाई मैले कुनै कमी कमजोरी गरेका छैन। मैले कुनै एउटा चाहिँ यो पार्टी त्यो पार्टी भनेर चाहिँ मैले त्यसलाई चाहिँ कुनै भेदभाव गर्ने, त्यसलाई चाहिँ कुनै केही पनि छैन। मेरो लागि निष्पक्ष सबैलाई सहयोग गर्ने हो। मैले सक्दो सहयोग, मैले नयाँ नयाँ योजनाहरू बनाउने हो, विकास हुने त योजना बनाउनु पर्यो, योजनाको साथसाथै हामीले बजेटको व्यवस्था गर्नुपर्ने हो। त्यो कारणले गर्दा मैले सङ्घ र प्रदेशबाट धेरै योजना चाहिँ बजेटहरू ल्याएको छु। यो ठाउँमा धेरै कामहरू देउराली, चौतारी, भन्ज्याङ यस्ता चाहिँ चौडीको चाहिँ खर्कहरू बनिएको छ। आज सिँढी बाटोहरू व्यापक बनिएका छन्, घाटहरू पनि बनाउनुपर्छ। हाम्रो त जीवन त अन्तिम त त्यहाँ हो, घाटको व्यवस्था पनि गरेको छु। त्यो कारणले गर्दा आज मेरा नगरवासीहरू साँच्चै नै मलाई खुसी नै छन् जस्तो लाग्छ। मबाट केही चेन्ज र परिवर्तन उहाँले विकासमा पाउनु भएको छ भन्ने चाहिँ मलाई यसको चाहिँ अनुभूति र खुसी पनि लागेको छ।
धेरै धेरै धन्यवाद।
एकदम। ल तपाईँको चाहिँ जुन प्राइम टेलिभिजन आएर यहाँका चाहिँ बाटोघाटो, यहाँको चाहिँ अरनिको राजमार्गको रुटदेखि लिएर यो नगरपालिका कस्तो छ, एउटा रेड जोनमा जनताहरू कस्तो सुरक्षित छन् भनेर तपाईँहरूले एउटा महत्त्व चाहिँ कुरा सोधिदिनु भयो। मेरा नगरवासी अब देश विदेशमा रहनुभएकाहरूलाई पनि म इमान्दारीका साथ जनताको पक्षमा र म जहिले पनि जनतालाई भगवान् मेरो शिरमा राखेर हिँड्छु र म स्थानीय सरकार छ है भन्ने तपाईँहरूलाई महसुस हुने गरेर काम गरिरहेको छु। अझै म बढी गर्छु भन्ने कुरा यही मिडिया मार्फत भन्न चाहन्छु। नमस्कार।